नि पाइन्न, दुःख कष्ट छ, के गर्ने?
हो त नि,
छोराछोरीलाई खाजाभुजा चाहिन्छ।
नगरपालिकाले दुःख दिने है,
कमाइ गर्न छैन, के गर्ने? यो अरूसँग खरिदेर 10 रुपियाँ खाने जम्मा।
जम्मा 10 रुपियाँ है।
अनि केही छैन,
बेरोजगारले गर्दा नेपाली बर्बाद छ।
जागिर छैन, के गर्नु, गाह्रो छ।
मकै मैले तपाईँलाई देखाएको यो गाउँघरमा त बेच्ने सिस्टम थिएन, यहाँ गाउँ सहरमा चाहिँ मकै एकदम मन पराउँछन् र यी एउटा मकै दुईवटा मकै राखेर छाक टार्ने निमुखा जनताहरूको प्रति म कहिलेकाहीँ आवाज उठाउँछु र म न्युज फिट नभए तापनि मैले मेरो अधिकार यो संसारले दिएको यो नेटलाई मैले प्रयोग गर्दै तपाईँहरूसँग पुऱ्याउने गर्छु। र लोकल काँक्रा हजुर, ए आमा लोकल काँक्रा, यो साग के भन्छ हजुरतिर? हामी त लट्ठे जस्तो लाग्छ, यो लट्ठे हो कि के हो? अब के हो त्यहाँ गाउँघरले हेर्ने मलाई कमेन्ट गर्ने हजुर है। र यो फर्सीको मुन्टो रामराम हामीले गाउँघरमा यसै यो खाने भन्ने थाहा थिएन, ल अहिले आउँदा मिठो हुनेछ बजारमा यो बजारीकरण। यो बोरी। पुनटेक भ्लग हेरी बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। आज म चाहिँ यो बगरको टुडी फाल खेलबाट पैदल यात्रा गर्दैछु र कहाँ पुग्छु मलाई थाहा छैन। यो डिस्टेन्स चाहिँ मैले चाहिँ तपाईँलाई कहाँ यहाँबाट त्यहाँसम्म कति लाग्छ यो टाइमिङ भन्ने कुरा लगभग हुनसक्छ यहाँबाट लेक साइडसम्म जान सक्छ हजुर है। Thank you. र गाउँघरले हेर्नु है, यो चाहिँ पुपिन्डोको मुन्टो, यो इसरीको मुन्टो, यो यहाँ चाहिँ यसरी बिक्छ। यो हेर सब चिज, यो चाहिँ रायो साग। यसलाई चाहिँ खास के भएको छ भने यसरी कुनै ठाउँको मैले ठाउँ भन्दिनँ र कुनै ठाउँको म यो तस्बिर खिच्दैछु कि यो त दुखी निमुखाहरूले गरी खानेमा नगरपालिकाले यहाँबाट होतखोती पारेर लखटेर कतिपटक मैले देखेँ कि यो डोको नाम्लो दुखी गरिबको चाहिँ फालिदिएको।
यहाँ त म नि हाल्छु भनेको यहाँ मान्छे भएर हो के।
तर यो गाउँघरको सबैले मेरो भ्लगमा हेर्नुहुनेले सबै हेर त यो चाहिँ पालङको साग हो अनि घिरौँला। यसरी दुखी गरिब डोकोमा यसरी एउटा परिवारले यति डोको पुगेर स्कुल पढाउने भाडा तिर्ने कसरी होला?
ए ल ल, म छिटै गरेर आउँछु के अरे, म आसित आउला के।
न यो नेपाल सरकार व्यवस्थित गरिदिए हुन्थ्यो। मैले धेरै पटक तपाईँहरूलाई भ्लग देखाइरहेको छु र आज चाहिँ यो कुनै ठाउँको एउटा भिडियो खिच्दैछु। गाउँघरमा त त्यो सिमतिर पानी उब्जिने ठाउँतिर हुन्छ, टेस्टी हुन्छ। यो अलिक चाहिँ यो चाहिँ पहिलाको मान्छेहरूले गाउँघरको चाहिँ अर्ग्यानिक खान्थ्यो भने त्यहीलाई फेरि यहाँ चाहिँ कृषिको रूपमा यसलाई फेरि रोपेर बिउ रोपेर अनि खेती किसान गरेछ। र यो कर्कोलो सबभन्दा मलाई मनपर्ने कर्कोलो, मेरो आमाले हमेसा मलाई अहिले पनि गाउँबाट त्यो आलुहरूको यो तलको पिँडालु भन्छ हामीले, एउटा गाभा भन्छ हामीले हजुर, पुन्नोले गाभा भन्छन्। र यो मेरो आमाले ठ्याक्कै पारेर घरमा चाहिँ राखिदिनुहुन्छ र मलाई पोको पारेर म जहाँ हुन्छु त्यहाँ पठाइदिनुहुन्छ। र यहाँ घिरौँला, यो उत्पादन गरेको घिरौँला, यो सानो सानो डोको लिएर हिँड्ने व्यापारीले यति लखट्छन् कि सरकारले कि ठुलो व्यापारीलाई चाहिँ केही गर्न नसक्ने, बिजुलीको बिल नतिर्ने नेपाल सरकारको ठुल्ठुलो धनी मान्छे, हामी दुखी गरिबले एक महिना 30 दिन बत्ती बिल तिरेन भने काटिने, यो छ समस्या हजुर। र अहिले म पिएन क्याम्पसमा आइपुगेको छु र पिएन क्याम्पसको गेट यता, पिएन क्याम्पस गेट यता हो। र अहिले म हिँड्दैछु मर्निङ वाक। तपाईँलाई बिहानको के के हुँदैछ त नि भन्ने कुरा तपाईँलाई देखाइरहेको छु। यता पिएन क्याम्पसको नजिकै यो खाजाघर, खाजाघरमा समोसा यहाँ देख्छु मैले र म यहाँबाट चाहिँ वाक गर्दैछु आज। बजारमा यस्तै हजुर, यतापट्टि ठुलो बिल्डिङ छ भने यतापट्टि साना साना कटेर बसेछन् अनि उतापट्टि ठुलो बिल्डिङ, यी साना घर पनि यहाँ देखिन्छ र यसरी बसेछन् बजार। र फ्रन्ट क्यामेराबाट कस्तो आउँदैछ थाहा छैन। अहिले चाहिँ मर्निङ वाक हिँड्दैछ। तपाईँलाई त्यही त अनि हजुर भ्लगिङ गर्दै गर्दा तपाईँलाई गाउँघरको अनि मनोरञ्जन हालिरहेको छु। र अहिले चाहिँ बजार इलाकामा म हिँड्दैछु र यो फ्रन्ट क्यामेरा हो। फ्रन्ट क्यामेराबाट प्रायः खिच्दैन मैले र अगाडिको क्यामेराबाट खिच्थेँ। आज कस्तो हुन्छ थाहा छैन, खै तपाईँले भन्नु होला फ्रन्ट क्यामेराबाट खिचेको कस्तो आएको छ। त्यो पिएन क्याम्पसबाट आउने बाटो र यता नदीपुर चोक यसरी साफसफाइ हुँदैछ त्यहाँ हजुर। यता चाहिँ महेन्द्र पुल जाने बाटो, यहाँबाट गएर नदीपुर है हजुर।
तपाईँहरू पनि यसरी बिहान चाहिँ 4-5 घन्टा हिँड्नुभयो भने पक्कै पनि स्वस्थ हुनेछ। र फेरि अहिले चाहिँ नदीपुर चोकमा आएर म थकान मेरो पानी पिउँदैछु हजुर। सफा गर्दै हो, सफा गर्दै हो।
हजुर हजुर हजुर
ए महानगरबाट हो?
हजुर
ए रोजगारी पाइएछ, नोकरी होइन, अलिअलि बालबच्चा पाल्ने। ल है, ल thank you.
हजुर हजुर हजुर।
बजारमा बस्दा हजुर हो यसरी एक जारको 60 रुपियाँ तिर्नुपर्छ, हामीले पानी किनेर खानुपर्छ। यस्तै छ हजुर। बाटोको छेउतिर यसरी रुख लगायो भने चाहिँ अक्सिजन यो सहरमा पोल्युसन भएको हुन्छ र यो रुखहरूले पनि धेरै पोल्युसनलाई अब आफ्नो कन्ट्रोलमा लिनु सक्छ र रुख लगाएको नि राम्रो हजुर। सानो नमस्ते, नमस्ते गर, नमस्ते।
नमस्ते गर।
कतिमा पढ्छौ नि नर्सरीमा? हो, पढ्नु मन लाग्छ कि लाग्दैन? बाबा र मम्मीलाई कसलाई मनपर्छ त नि? बाबालाई? मम्मीलाई पिट्छन् हो। अनि राम्रोसँग पढ है। हस्, मम्मीलाई नि माया गर्नुपर्छ नि। ल है, बाई बाई, सी you. र यो फ्रन्ट क्यामेराबाट कस्तो आउँछ थाहा छैन र अहिले म हिँड्दैछु। अहिले फुलबारीको चोकमा आइपुग्नु लाग्छ। म बगरबाट हिँडेर लगभग यहाँबाट हिँडेर लेक साइडसम्म हिँड्ने मेरो विचार छ र पक्कै पनि हिँड्नाले पनि एकदम स्वस्थ रहने। यता चाहिँ खाजापानी के के छ, जेरीपुरीहरू र यतापट्टि फुलबारी चोक है हजुर। यो फुलबारी, यो पोखराको फुलबारी चोक। अनि म यता गएँ महेन्द्र पुल, यता गएँ फुलबारी। र पोखराको स्थिति हालखबर, पोखराको मौसम त्यस्तो छ। आज चाहिँ कुहिरो धुधुन लागेको छ, कुहिरो लागेको छ। बर्खायाममा यस्तै हजुर। र पोखरामा हेर्नु ठुलो ठुलो बिल्डिङ बन्दैछ। यहाँ चाहिँ लिफ्ट सिस्टम हो के हो। र यता चाहिँ पुरानो टाइपको 20औँ वर्ष 30औँ वर्ष पहिलाको घर यस्तो, यो पालिका चोकभन्दा अलि माथितिर हजुर। र पहिलादेखिको चल्दै आएको यो ट्र्याक्टर अहिले पोखरा बजार अझै पनि छ। यो पालिखे चोकै हजुर। माथि चाहिँ के लेखिएको छ, पालिखे चोक भनी लेखिएको छ। र यतापट्टि फुलबारी जाने बाटो र यतापट्टि तेर्सापट्टि जाने बाटो र यो पुरानै टाइपको यो दोकान पालिखे चोकैमा किताब पसलहरू देख्छु हजुर। पुर्खाहरूले बनाएको यो घरलाई माया लागेर होला त सायद पनि अन्यत्र ठुल्ठुलो घर बिल्डिङ बनिसक्यो, तर यहाँ चाहिँ पुरानो छ, त्यही पुरानो त्यो कल्चरहरू जोगाए जस्तै आफ्नो पुर्खाहरूले जस्तो लाग्छ। ल बगरबाट हिँडेर अहिले चाहिँ म यो महेन्द्र पुलमाथि पालिके चोकमा आइपुगेको छु र तपाईँहरूलाई मसँग बिहान मर्निङ वाक गर्ने नै राम्रो हजुर। फोहोर गाडी चाहिँ गीत बजाएर ठ्याक्कै पारेर उहाँ बजारमा यसरी फोहोर उठाइन्छ, ट्याक्कै गीत बजाएर चाहिँ यसरी दैनिक जस्तो यो फोहोर उठ्ने काम यो पोखरामा छ। अहिले म चाहिँ बिहान मर्निङ वाक हिँड्दैछु र मेरो विचारमा हजुरसँग जति पनि पैसा, बङ्गला, गाडी भए पनि खाने दुई छाक हो हजुर। दुई छाक खानेमा चाहिँ तपाईँले किन लोभ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मलाई एक छाक भए मलाई मन सन्तुष्ट हुन्छ, तर तपाईँहरू करोडौँ होला, अरबौँ होला, तर मान्छेमा मानवता र भएन भने त्यो चाहिँ तपाईँको कोही खेर काम लाग्दैन। किनभने पैसै सब ठुलो कुरा होइन कि पैसाभन्दा पनि इमान र दुई छाक तपाईँलाई बेलुका बिहान खाने भए हुन्छ। म कालले कहिले पनि उमेर भन्दिनँ र तपाईँले एक अर्कामा सद्भाव राख्ने र के हो सद्भाव राख्नुपर्छ। र तपाईँ जति धनी भए पनि के हुन्छ, तपाईँ मरिजानु पर्छ अनि गरिब मात्रै मर्ने होइन कि एक अर्कामा पैसा सम्बन्धमा अहमता र घमण्डी नगर्नु होला भन्ने मेरो हिँड्दा हिँड्दैको यो एउटा मेरो मनमा लागेको कुरा है हजुर। यो बाटो क्रस गर्नु पनि गाह्रो छ बजारमा। अब अलि उमेर गएकोलाई त एकदम गाह्रो पर्छ, किनभने यो बाटो जेब्रा क्रसिङमा सबै हतारमा हिँडेको हुन्छ र बाटो क्रस गर्दा एकदम ध्यान दिनु होला हजुर, किनभने यो बाटोले गर्दा कति मान्छे ज्यान गएको छ र चालकले पनि एकदम गाह्रो हुन्छ र बिस्तारै हिँड्नु होला। यो महेन्द्रपुरको फुल मेन चोक हजुर। बिहान पख अब म मर्निङ वाक गर्दै आउँदाखेरि एकदम मान्छे अलिकति सुनसान छ अहिले र यहाँको नजरा यस्तो छ हजुर। यसरी ससाना डोकोमा केरा बेचेर पनि परिवार पाल्ने गर्छन् र त्यही हो हजुर। बजारमा यस्तै गाह्रो छ। पोखरा सिटीलाई हराभरा बनाउन बहिनीले साफ गर्दै यो महेन्द्रपुरको ठ्याक्कै चोक उतापट्टि चाहिँ विभिन्न देशको ऊ हरि त्यहाँ विभिन्न देशको झन्डा यहाँ टाँगिएको छ र।